हाम्रो डिस्क्रिप्टर भनेको चाहिँ हामीले यो 80286 माइक्रो प्रोसेसर को डिस्क्रिप्टरको बारेमा हामी यहाँ हेर्नेछौँ। एउटा डिस्क्रिप्टर भनेको एउटा डेटा स्ट्रक्चर हो, जसले चाहिँ एउटा पर्टिकुलर सेगमेन्ट अफ मेमोरीको चाहिँ डिटेल इन्फर्मेसनहरू राखिएको हुन्छ। एउटा पर्टिकुलर सेगमेन्ट अफ मेमोरीको डिटेल्ड इन्फो चाहिँ राखिएको हुन्छ। एउटा डेटा स्ट्रक्चर हो जसमा चाहिँ पर्टिकुलर सेगमेन्ट अफ मेमोरीको डिटेल इन्फर्मेसनहरू राखिएको हुन्छ। जस्तै इक्जाम्पल एउटा लाइब्रेरी छ, लाइब्रेरीमा अब ठुलो लाइब्रेरी छ नि त, त्यसमा हामीलाई अब कुन बुक कहाँ राखिएको हुन्छ त्यो थाहा पाउनका लागि हाम्रो त्यहाँ लेबल गरिएको हुन्छ नि, जुन जस्तै यो सेक्सनमा हाम्रो यो एउटा पर्टिकुलर सम्बन्धी यो खाले बुक छ, यो एउटा यो सेक्सनमा यो पर्टिकुलर लेबल गरिएको हुन्छ नि त, यो खाले बुक छ भनेर। हो, यो लेबल भनेकै नै डिस्क्रिप्टर हो। माइक्रो प्रोसेसरमा एउटा सेगमेन्ट, त्यहाँ कोड सेगमेन्ट, डेटा सेगमेन्टहरू जस्तै मेमोरी सेगमेन्ट हुन्छ, एउटा मेमोरी सेगमेन्टको बारेमा डिटेल इन्फर्मेसन राखिएको हुन्छ। हो, त्यो प्रोभाइड गर्ने डेटा स्ट्रक्चर भनेकै डिस्क्रिप्टर हो। अल्सो यसको डेफिनेसन लेख्दाखेरि block of descriptor is a block of contiguous memory location, contiguous memory location जसले चाहिँ के कन्टेन गर्छ, इन्फर्मेसन अफ अ सेगमेन्ट। एउटा कुनै पनि पर्टिकुलर सेगमेन्ट, मेमोरीमा भएको सेगमेन्टको इन्फर्मेसन कन्टेन गरेको एउटा contiguous memory location, block of contiguous memory location भनेकै डिस्क्रिप्टर हो। जस्तै अब हाम्रो पर्टिकुलर इन्फर्मेसन भन्नाले जस्तै कुनै पनि एउटा प्रोग्रामको बेस एड्रेस के हो, त्यसको स्टार्टिङ एड्रेस के हो, त्यसको प्रिभिलेज लेभल के हो, प्रिभिलेज लेभल त्यो कुन प्रिभिलेज लेभलमा चलिरहेछ, अथवा 0, 1, 2, 3 यो तिनवटा, यो चारवटा प्रिभिलेज लेभलमध्ये कुन प्रिभिलेज लेभलमा त्यो चलिरहेछ, आइदर त्यो केर्नलको हो कि त्यो एउटा नर्मल युजर मोड टाइपको प्रोग्राम हो, त्यसको सेगमेन्ट टाइप के हो, यस्ता विविध इन्फर्मेसनहरू चाहिँ हाम्रो डिस्क्रिप्टरले चाहिँ कन्टेन गरेको हुन्छ। हाम्रो 80286 माइक्रो प्रोसेसरमा चाहिँ डिस्क्रिप्टर मेनली टु टाइप्सका छन्, जसमा चाहिँ एउटा हाम्रो एलडिटी हुन्छ, एलडिटी भनेको लोकल डिस्क्रिप्टर टेबल, र अर्को चाहिँ हाम्रो जिडिटी छ। एलडिटी भनेको के हो भने चाहिँ एउटा पर्टिकुलर प्रोग्रामका लागि मात्रै यो युज हुन्छ। जिडिटी भनेको एउटा यस्तो डिस्क्रिप्टर टेबल हो होइन, जसमा भएका इन्फर्मेसनहरू इन्टायर सिस्टमले नै युज गर्न मिल्छ। सिम्पली के भन्दा हुन्छ भने चाहिँ एलडिटी भनेको चाहिँ हाम्रो यो full form local descriptor table होइन, यो भनेको चाहिँ एउटा पर्टिकुलर स्पेसिफिक टास्कका लागि चाहिँ 80286 माइक्रो प्रोसेसरमा युज भएको एउटा डेटा स्ट्रक्चर हो, जसले चाहिँ हामीलाई एउटा पर्टिकुलर इन्फर्मेसनको पर्टिकुलर प्रोग्रामको मात्रै इन्फर्मेसनहरू प्रोभाइड गर्छ एलडिटीले। अनि इच प्रोग्रामको चाहिँ each program have its own LDT। हरेक प्रोग्रामसँग आफ्नो एलडिटी नै हुन्छ, आफ्नो एउटा छुट्टै एलडिटी हुन्छ जसले चाहिँ प्रोग्रामहरूलाई आइसोलेट गर्ने काम गर्छ। जसले चाहिँ के प्रोभाइड गर्ने भयो, प्रोग्राम आइसोलेट हुनु भनेको मतलब त्यसले चाहिँ मेमोरी प्रोटेक्सन गर्यो, हामीलाई थाहा भयो, प्रोसेसरलाई थाहा भयो कि एलडिटीको युजले चाहिँ हामीलाई एलडिटीको हेल्पले प्रोसेसरले थाहा पाउँछ, के थाहा पाउँछ भन्दा कुन मेमोरीमा एउटा पर्टिकुलर प्रोग्राम चलिरहेको छ भनेर। जस्तै इक्जाम्पलका लागि हामीले ल्यापटपमा जस्तै गेम पनि खेलिरहेछौँ, वेब ब्राउजरहरू पनि चलाइरहेछौँ, युट्युबहरू पनि हेरिरहेछौँ भनेपछि चाहिँ यो पर्टिकुलर टास्कको लागि यिनीहरूको ओन एलडिटी हुन्छ, जुन एलडिटी चाहिँ यिनीहरूले मात्र युज गर्नुहुन्छ। यो एलडिटीमा भएको इन्फर्मेसनहरू प्रोसेसर ठाउँ जान्छ र त्यही अनुसार प्रोसेसरले आफ्नो पर्टिकुलर टास्कहरू पर्फर्म गर्ने हुन्छ। त्यही भएर एउटा यो एलडिटीलाई हामीले अर्को यो एलडिटीलाई हामीले चाहिँ पर्सनल एड्रेस बुक जसरी पनि लिन सक्छौँ। पर्सनल एड्रेस बुकमा चाहिँ हामीलाई एउटा पर्टिकुलर मान्छेको मात्रै लोकेसनहरूको बारेमा के के छ, त्यसको बेस एड्रेसहरू, त्यो सबै हामीले यहाँ यसरी पाउन सक्छौँ। त्यसरी नै एलडिटी भनेको पर्सनल एड्रेस बुक जस्तै हो। यसमा चाहिँ एउटा पर्टिकुलर गेम चलिरहेछ भने त्यो गेमको बेस एड्रेस के हो, स्टार्टिङ एड्रेस के छ त्यसको, त्यसले कति, त्यसको लिमिट कति छ, त्यसको प्रिभिलेज लेभल कुन प्रिभिलेज लेभलमा चलिरहेछ त्यो। अनि जस्तै वेब ब्राउजर पनि हो यो, तर यी दुइटाको चाहिँ छुट्टै छुट्टै हुन्छ। त्यही भएर यसले सबै टास्क, सबै प्रोग्रामहरूको चाहिँ युनिक एलडिटी हुन जरुरी छ। अनि यसले चाहिँ मेमोरी प्रोटेक्सनहरू पनि अलाउ गर्ने भयो, जसका कारणले चाहिँ। अनि अर्को के मेन फिचर के हो भने चाहिँ इच प्रोग्रामहरूको चाहिँ छुट्टा छुट्टै एलडिटी भएका कारणले चाहिँ यसले बगहरूबाट पनि प्रिभेन्ट गर्ने भयो, किनभने क्ल्यास हुने भएन नि त। दुईटा दुईटा प्रोग्रामहरू हाम्रो मेमोरी लोकेसन थाहा नपाउँदा, प्रोसेसरले त्यो इन्फर्मेसनै नपाउँदा हामीले एउटामा गरेको टास्क अर्कोमा भइदिन सक्छ। त्यस कारणले हामीसँग बगहरू आउने चान्सेसहरू एकदम हाई हुन्छ। हो, त्यो चिजलाई पनि यसले एलडिटीको युजले हामी प्रिभेन्ट गर्न सक्छौँ। अब हामीसँग अर्को छ हाम्रो जिडिटी। जिडिटी भनेको के हो भने चाहिँ ग्लोबल डिस्क्रिप्टर टेबल। एउटा पर्टिकुलर कुनै टेबल छ होइन, पर्टिकुलर टेबल, एउटा टेबलमा भएका यी इन्फर्मेसनहरू चाहिँ होल इन्टायर सिस्टमले नै युज गर्न पाउँछ। यो टेबलमा भएका सबै चिजहरू चाहिँ इन्टायर सिस्टमले नै युज गर्न पाउने हुन्छ। हो, त्यस्तो चिजलाई चाहिँ हामी ग्लोबल डिस्क्रिप्टर टेबल भन्छौँ। यो पनि एउटा डेटा स्ट्रक्चर हो। डेफिनेसन लेख्दाखेरि चाहिँ एउटा डेटा स्ट्रक्चर युज इन हाम्रो चाहिँ 80286 माइक्रो प्रोसेसमा युज अथवा 86 आर्किटेक्चर लेख्दा नि हुन्छ। हामीले यहाँ 86 आर्किटेक्चरभित्र 80286 पनि माइक्रो प्रोसेसर पनि पर्छ। 8086 micro use in 8086 microprocessor to define memory segments। यसले पनि मेमोरी सेगमेन्ट नै डिफाइन गर्ने हो, तर तिनीहरू चाहिँ that are accessible by the entire system। Entire सिस्टमले नै एक्सेसेबल गर्ने मेमोरी सेगमेन्ट प्रोभाइड गर्ने डेटा स्ट्रक्चर भनेको जिडिटी हो। यसले चाहिँ जस्तै अब यसको इक्जाम्पलमा हाम्रो अघि गेमहरू त्यो एउटा पर्टिकुलर प्रोग्राम भए जस्तै यसमा चाहिँ हाम्रो केर्नलको कोडहरू, सिस्टममा भएका डेटाहरू, त्यो त्यो चिजहरू चाहिँ हाम्रो जिडिटीमा पर्छ। अनि अर्को लेख्दाखेरि हामीले अघि भनिसक्यौँ, every program on the computer can access the segments data defined in GDT। यही नै हो जिडिटी भनेको। जिडिटी र एलडिटी बिचमा त्यही, जिडिटी भनेको एउटा कम्प्युटरमा एउटा मात्रै जिडिटी हुन्छ, only one GDT in a single computer। एउटा कम्प्युटर सिस्टममा चाहिँ एउटा मात्रै जिडिटी हुन्छ। तर एलडिटी भनेको जतिवटा हामी प्रोग्रामहरू रन गर्छौँ त्यतिवटा नै तिनीहरूको छुट्टा छुट्टै प्रोग्रामहरूको एलडिटी हुन्छ। खालि हामीले के बुझ्नु पर्छ भने चाहिँ डिस्क्रिप्टर भन्ने बित्तिकै कुनै पनि चिजको डिस्क्रिप्सन, इन सिम्पल ल्याङ्ग्वेजमा चाहिँ डिस्क्रिप्सन भन्यो। डिस्क्रिप्सन के को बारेमा डिस्क्रिप्सन? हामीले अहिले माइक्रो प्रोसेसर पढिरहेछौँ भने चाहिँ माइक्रो प्रोसेसरभित्र भनेर यसरी लिङ्क गर्नु पऱ्यो। माइक्रो प्रोसेसरभित्र पनि के को डिस्क्रिप्सन भने चाहिँ हामीभित्र हाम्रो मेमोरीहरू, मेमोरी सेगमेन्टहरू, कोड सेगमेन्ट, डेटा सेगमेन्टहरू, थुप्रै सेगमेन्ट हुन्छ। त्यहाँबाट हाम्रो कुनै पनि पर्टिकुलर प्रोग्रामको बारेमा डिटेल इन्फर्मेसनहरू भएको ठाउँलाई नै हामी डिस्क्रिप्टर भनेर बुझ्छौँ भनेर बुझ्दा हुन्छ।